राष्ट्रियताको पक्षमा लाग्नेहरू, राष्ट्रियताको वकालत गर्नेहरू, राष्ट्रियताको संरक्षण र संवर्धन गर्नेहरूका लागि यो एउटा तीर्थस्थल हो भनेर हामीले सम्झाउनुपर्छ, मान्नुपर्छ।
जितगढी किल्ला 209 वर्षअघि नेपालले अङ्ग्रेजलाई पराजित गरेको ठाउँ हो। विक्रम सम्वत 1872 साल वैशाख 7 गते कर्णेल उजिरसिंह थापा नेतृत्वको नेपाली सेनाले अङ्ग्रेज फौजमाथि विजय हासिल गरेको थियो। त्यसैको सम्झनामा वैशाख 7 गते बुटोल उपमहानगरपालिकाको आयोजनामा जितगढीमा विजय उत्सव मनाउने गरिन्छ। विजय उत्सवको अवसरमा यसपटक पनि विभिन्न कार्यक्रम हुँदैछ। यसै सन्दर्भमा जितगढीमा मनाउने तयारी गरिएको विजय उत्सव र बुटोलको पर्यटकीय विकासका सम्बन्धमा हामीले बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेसँग कुराकानी गरेका छौँ।
विशेष गरी कर्णेल उजिरसिंह थापाको नेतृत्वमा यो जितगढी किल्लामा हामीले विजय प्राप्त गरेको ठाउँ चैतको 22 गते युद्ध सुरु भएर वैशाख 7 गते हामीले युद्ध जितेको दिन भएका कारणले वैशाख 7 गतेलाई बुटोल उपमहानगरपालिकाले विजय उत्सव दिवसको रूपमा गत सालदेखि मनाउँदै आएको छ। यसको निरन्तरताको रूपमा यो पटक हामीले विभिन्न स्थानीय जातीय पहिचानसहितको झाँकीहरू, स्थानीय बाजागाजा, स्थानीय जनसहभागितासहितको उपस्थितिमा नेपाली सेना, नेपाल प्रहरीको समेत सहभागितामा हामीले यहाँ विजय उत्सव कार्यक्रम मनाउँदैछौँ र नेपाली सेनाको टोली गोर्खाबाट पैदल यात्रासहित बिहान 11 बजे गणेश मन्दिरमा आइपुग्ने, उहाँहरूलाई स्वागत गरेर बाजागाजासहित हामी जितगढी किल्ला आइपुग्नेछौँ र उहाँहरू यहाँ आएर कर्णेल उजिरसिंह थापा को शालिगमा सलामी अर्पण गर्ने कार्यक्रम रहनेछ। त्यस पश्चात हाम्रो मञ्चको कार्यक्रम हुनेछ र मञ्चमा हामीले विभिन्न झाँकीहरू, सांस्कृतिक कार्यक्रमहरू र जितगढी किल्ला र तत्कालीन युद्धसँग सम्बन्धित वक्तृत्व कलामा प्रथम हुनेहरूको भनाइ अनि इतिहासविदहरूको भनाइ र अरू विभिन्न महानुभावहरूको भनाइसहित हामीले यो कार्यक्रमलाई अगाडि बढाएर भव्य रूपमा सम्पन्न गर्नेछौँ।
गत पुसमा चाहिँ जितगढी नेपाली सेनाबाट औपचारिक रूपमा बुटोल उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण भएको छ, मातहत आएको छ। बुटोल उपमहानगरपालिकाले जितगढी सम्बन्धी एउटा कार्यविधि पनि बनाएको छ। यो कार्यविधि कार्यान्वयनको प्रक्रिया जस्तो टिकट दर सम्बन्धी कुराहरू छन्, व्यवस्थापन समिति सम्बन्धी कुराहरू छन्, कसरी अगाडि बढेका छ, के छ?
अब व्यवस्थापनमा नगर प्रमुख स्वतः अध्यक्ष रहने र यसको अरू विभिन्न समिति रहने व्यवस्था छ। त्यस कारणले जितगढीलाई हामीले अत्यन्त मुख्य समितिकै रूपमा लिएर बुटोल उपमहानगरपालिकाले आफ्नो महत्त्वपूर्ण अङ्गका रूपमा हेरेका छौँ। यो बाहेक यसको संरचनामा फरक नपरोस् भनेर पुरातत्व विभागसँग समन्वय गरेर जाने पक्षमा हामी छौँ। हिजो विगतमा केही कमी कमजोरी र त्रुटिहरू भएका कुराहरू छन्। त्यस कारणले पुरातत्व विभागलाई छुट्टै अलग्याएर उहाँहरूलाई टाढा राखेर जान सक्ने स्थिति मैले चाहिँ देख्दिनँ र आगामी दिनमा हामीले यहाँका निर्माणका कामहरू, व्यवस्थापनका कामहरू गर्दा पुरातत्व विभागलाई पनि समन्वय गरेर अगाडि बढ्नेछौँ। यसमा दुईवटा पक्ष छन्। एउटा पुरातत्व विभागले यसको संरक्षण गर्ने कुरामा यति मात्रै निर्माणहरू गर्न सकिन्छ भनेर उहाँहरूको राय अनुसार मात्रै निर्माण गर्ने कुरा। दोस्रो, यसको चाहिँ विजय उत्सव मनाउने कुरामा बुटोलले र बुटोलको सेरोफेरोका सबैले र पाल्पाको पनि हामीले तिनौ गाउँपालिका, तानसेन नगरपालिका लगायत अरू स्थानीय सरकारहरूलाई हामीले अनुरोध गरेका छौँ कार्यक्रममा सहभागी हुनका लागि। उहाँहरूको पनि मलाई लाग्छ अवश्य पनि सहभागिता हुनेछ र यसलाई हामीले बुटोलको मात्रै नभइकन देशभरिकै यो अत्यन्त महत्त्वपूर्ण स्थानका रूपमा यसको वरिपरि रहेका स्थानीय सरकार सबैलाई समन्वय गरेर यहाँको कार्यक्रमलाई अगाडि बढाउनेछौँ, यसको संरक्षण गर्नेछौँ, यसको प्रचार प्रसार गर्नेछौँ। किनभने देशभरि तत्कालीन समयमा 1872मा भएको युद्धमा मोरङ, मकवानपुर, बुटोल किल्ला, काङ्गडा, जैथक, नालापानी लगायतका युद्धमा विजय प्राप्त गरेको ठाउँ भनेको बुटोलको यो जितगढी किल्ला हो। अरू ठाउँमा हामीले चाहिँ विजय प्राप्त गर्न नसकेर सुगौली सन्धिबाट धेरै भूभागहरू गुमाउनु पर्यो। बुटोलको युद्ध पनि हामी जित्न नसकेको भए अझ कति भूभाग गुमाउनु पर्थ्यो। लुम्बिनी हाम्रा बिचमा रहन्थ्यो कि रहन्थेन। त्यति बेलाको भनाइ पनि, अङ्ग्रेज सेनाको भनाइ पनि के थियो भने नुवाकोटबाट 6 माइल मात्रै तिमीहरूलाई जग्गा दिन्छौँ, यसमा सम्झौता गर भनेर दबाब थियो भन्ने इतिहासविदहरूको भनाइ छ। 6 माइल भनेको मलाई लाग्छ शङ्करनगरभन्दा टाढा हुँदैन थियो। त्यस कारण अहिले लुम्बिनी, भैरुवा, तिलोत्तमा नगरका धेरै भूभागहरू, तराईको धेरै भूभागहरू हाम्रो चाहिँ बुटोलको चुरेदेखि लिएर 3-4 किलोमिटरभन्दा तलको, 6 किलोमिटरभन्दा तलको भूभागहरू हाम्रा बिचमा रहन्थ्यो वा रहन्थेन त्यो सम्झौता मानेको भए। र त्यो सम्झौता नमानेर जुन युद्ध भयो त्यसले देशको धेरै भूभागहरू बचाएको छ, संरक्षण गरेको छ। त्यस कारणले जितगढी युद्धको धेरै ठुलो राष्ट्रियताको पक्षमा लाग्नेहरू, राष्ट्रियताको वकालत गर्नेहरू, राष्ट्रियताको संरक्षण र संवर्धन गर्नेहरूका लागि यो एउटा तीर्थस्थल हो भनेर हामीले सम्झाउनुपर्छ, मान्नुपर्छ। त्यही कारणले बुटोल उपमहानगरपालिकाले यो दिनलाई वैशाख 7 गतेलाई एउटा हाम्रो उत्सवका रूपमा, बुटोलको उत्सवका रूपमा लिएर सबैसँग समन्वय गरेर यो कार्यक्रम गर्न लागेका छौँ।
एउटा राष्ट्रले गौरव गर्ने ठाउँ भएर पनि जितगढी चाहिँ विगतमा एकदम ओझेलमा परेको अवस्था थियो। पछि बिस्तारै बिस्तारै केही फाटाफुट्टा चहल पहल हुँदैछ। यसलाई चाहिँ साँच्चीकै बुटोलको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल बनाउनको लागि उपमहानगरको योजना के छ, त्यो बन्न सक्ने आधारहरू के छ?
होइन, यसका लागि सबैभन्दा यसको इतिहासको बारेमा सबैलाई जानकारी गराउने, प्रचार प्रसार गर्ने कुराहरू नै मुख्य कुरा हो। यस कारणले हामीले यहाँको स्थानीय पाठ्यक्रममा, पाठ्यपुस्तिकामा पनि यसलाई समावेश गरेका छौँ। सबै विद्यालयहरू, सङ्घ संस्थाहरू, यहाँका चाहिँ विभिन्न कार्यालयहरू सबैलाई जितगढी भ्रमणको बारेमा हामीले जानकारी गराएका छौँ। अब यसको बारेमा व्यापक प्रचार प्रसार नै महत्त्वपूर्ण कुरा हो र कर्नेल उदयसिंह थापालाई राष्ट्रिय विभूति घोषणा गर्न माग गर्दै विगत पुसको साधारण नगरसभाले यसको माग पनि गरेर निर्णय भइसकेको छ। यसको लागि हामीले पहल गर्नेछौँ र नेपाल सरकारका विशिष्ट व्यक्तिहरूलाई यहाँ बोलाएर कार्यक्रममा सहभागी गराएर यहाँको बारेमा जानकारी गराएर र तत्कालीन नेपाल अङ्ग्रेज युद्धको परिस्थितिका बारेमा सबैसँग हामीले यहाँको हाम्रो अनुभव, इतिहास र हाम्रो बुझाइलाई चाहिँ सबैका अगाडि हामीले प्रस्तुत गरेर जितगढीको महत्त्वको बारेमा हामीले सबैलाई जानकारी गराउन सक्यौँ भने मात्रै यसले चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकासको गति अगाडि बढाउन सकिन्छ। हाम्रो अगाडि भएको महत्त्वपूर्ण सम्पत्ति, महत्त्वपूर्ण ऐतिहासिक स्थललाई हामीले अरूलाई प्रचार प्रसार गर्न सकेनौँ, भन्न सकेनौँ र त्यसलाई बुझाउन सकेनौँ भने हामी आफै पनि ओझेलमा पर्छौँ। त्यस कारणले जितगढी ओझेलमा पर्ने वा अगाडि बढ्ने भन्ने कुरा बुटोल उपमहानगरपालिका, यहाँका सङ्घ संस्था, यहाँको जनसमुदाय, यहाँका राजनीतिक दल सबैमाथि भर पर्छ। यो कुराको लागि बुटोल उपमहानगरपालिकाले यसको नेतृत्व लिएर सबैलाई यसका बारेमा प्रचार प्रसार गर्नेछ र यो गढीलाई संरक्षण गर्ने र पुरातत्व विभागको मापदण्ड अनुसार रहेर काम गर्ने र यसको तल वैकल्पिक बाटो, यो जितगढीलाई असर नपर्ने बाटोबाट माध्यम बनाएर एउटा तिनाउ नदी आरती केन्द्र निर्माण गरेर साँझमा हजारौँ मान्छेहरू तिनाउ नदीमा आरती गर्न आउने ठाउँको रूपमा पनि विकास गर्ने गरी यो ठाउँलाई बिस्तारै हामीले अगाडि बढाउँदैछौँ।
जितगढी यहाँ छ, नजिकै हाम्रो यो मणिमुकुन्द सेन उद्यान फुलबारी पार्क छ। एउटा पुरानो बुटोल छ, त्यहाँ चाहिँ अझै पनि केही चाहिँ प्राचीन शैलीका घरहरू छन्। तिनीहरूलाई संरक्षण गर्न सक्यो भने यो फुलबारी, जितगढी र पुरानो बुटोललाई पनि मिलाएर चाहिँ एउटा पर्यटकीय विकास गर्न सकिन्छ। त्यसको योजना बुटोल उपमहानगरसँग के छ?
हामीले केही
यो तिनाउपारीको बुटोललाई एउटा पर्यटकीय केन्द्र बनाउने योजना।
दिन अगाडि पाल्पाको नुवाकोटमा कर्नेल उदयसिंह थापाको शालिग निर्माण गऱ्यौँ। चौकी भन्ज्याङ, जो पुरानो भन्सार कार्यालय थियो बुटोलका लागि, यहाँबाट नुनतेल कपडा किनेर जाँदा त्यहाँ चेक जाँच गरेर कर लिन्थ्यो, उताबाट घिउ बोकेर आउँदा त्यहाँ कर लिन्थ्यो चौकी भन्ज्याङ। त्यहाँनिर हामीले कर्नेल उदयसिंह थापाको शालिग अनावरण गरेका छौँ। नेपाली सेना, तिनाउ गाउँपालिका र यहाँको हाम्रो साइन रेसुङ्गा ब्याङ्कको सहभागितामा निर्माण भएको छ। त्यहाँ अर्को हामीले एउटा देवीको मन्दिर बनाउने र बुटोल माविदेखि नुवाकोटसम्म पैदल मार्गको लागि वन विभाग, वन मन्त्रालयसँग समन्वय गरेर एउटा पैदल मार्ग बनाउनका लागि अब हामीले प्रयास गर्दैछौँ। उहाँहरूसँग समन्वयको प्रयासमा छौँ। त्यो भयो भने 3-3.5 किलोमिटर बिहान पैदल यात्रा सुरु हुने र हजारौँ मान्छेहरू बिहान मर्निङ वाकमा जाने, स्वास्थ्यका लागि पनि ठिक हुने, इतिहासको कुरा पनि झल्किने, यो एउटा प्रयासमा छौँ। अर्को कुरा त्यहाँ केबुल कार निर्माण भइरहेको छ, त्यो केबुल कारले पनि थप यो ठाउँको विकासमा उजागर गर्नेछ। अर्को गणेश मन्दिरलाई हामीले अझ थप विस्तार गर्दैछौँ। त्यहाँको चाहिँ गणेश मन्दिर जुन पुरानो मन्दिर हो, यहाँको बाघ भैरव मन्दिर, जुन बाघ भैरव मन्दिर भारतको कामाख्याबाट मूर्ति ल्याएर त्यसपछि त्यो मूर्ति माथि नुवाकोटमा, नुवाकोटपछि पाल्पाको सेन मन्दिरमा र सेन मन्दिरपछि अहिले भैरवस्थानमा जुन निर्माण गरिएको छ, त्यो मन्दिर हुनुभन्दा अगाडिको बाघ भैरव मन्दिर जुन नगरपालिकाले आधिकारिक रूपमा पूजा गर्ने चलन छ र अहिले बाघ भैरव मन्दिर पनि हामीले एकदम राम्रो सुन्दर मन्दिर निर्माण गरेका छौँ। अब केही महिनामा मलाई लाग्छ असार मसानसम्म त्यो मन्दिर पूर्ण हुन्छ। र यसरी पारीको विकासका लागि बाटोहरू राम्रा बनाउने, पैदल मार्गका लागि मन्दिरहरूको पुनर्निर्माण गर्ने, जितगढीलाई राम्रो बनाउने र जितगढीमा चहल पहल बढाउने, नुवाकोटको चहलपहल बढाउने र फुलबारीलाई व्यवस्थित गर्ने कामहरूमा हामी लागेका छौँ र बजारीकरणका लागि स्थानीयहरूले पनि अलिकति चासो दिन जरुरी छ।